हेलो साथीभाइहरू, आज पनि म आइसकेको छु। स्वागत छ मेरो भ्लगमा। काममा जाँदैछु म, भर्खर निस्केको। आज घाम लाग्यो नि, शीतल शीतलै हावा चलिरहेको रहेछ। आज चाहिँ मेरो लास्ट दिन हो यो हप्ताको। भोलि त्यो पर्सि चाहिँ छुट्टी छ मेरो। निस्केको छु साथीभाइहरू काममा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। भोलि चाहिँ हाम्रो बुढाबुढीको छुट्टी पनि मिलेको। भोलि चाहिँ सायद हामी कतै घुम्न जान्छौँ कि, अल्छी लागेन भने। भोलि चाहिँ बुढाबुढीकै आउँछ भ्लग। आज चाहिँ बुढी पनि काममा, म ठ्याक्क काममा छिर्ने बेलामा बुढीको छुट्टी हुन्छ। कस्तो आनन्द। बुढाबुढी भेट्नु पनि गाह्रो छ हौ। बिहान बुढी जान्छ, म सुतिरहेको हुन्छु। बेलुका म आउँदा अनि बुढी निदाउने बेला हुन्छ। गाह्रो छ। छुट्टी पनि मिलेको छैन खासै अहिले। भोलि चाहिँ अब बुढीको पनि छुट्टी छ भन्दै थियो। भोलि चाहिँ हामी घुम्नु जाने सल्लाह गरेको त छैनौँ, अब भरे आएर चाहिँ यसो कतै जाउँ भनेर म भन्छु, के भन्छ। त्यो छ गाइज, गाह्रो छ जापानमा, काम नगरी खान पुग्दैन। काम गरेर पनि यहाँ के गर्नु, तिरेको तिरै तिर्नुपर्छ। आम्मामा थोरै होइन, हरेक काममा त बिल। गाह्रो छ। तिर्दा तिर्दा यहाँ कमाएको पैसा यहीँ लुट्ने रहेछ क्या जापान सरकारले। गाह्रो छ गाइज, महँगो छ अति। आम्मामा। बसी खानु दिएको छैन जापान सरकारले। कुन दिन जा अब तँ धेरै बसिस्, तेरो पुग्यो यति भए तँलाई भनेर कुन दिन फर्काइदिने हो, टुङ्गो छैन। अब नतिरौँ त फर्काइदेला भन्ने डर, तिरौँ त आफूलाई यहाँ धान्न गाह्रो गाह्रो छ हौ साथीभाइहरू। रमाइलो छ बाटोहरू चट्ट, तर यो भ्लग बनाउँदा अति हात गल्ने क्या, बानी नभएर नि होला कि खै। अब त बानी हुनुपर्ने, 15-20 दिन भइसक्यो बनाउनु थालेको, लास्ट हात गल्ने क्या। यस्तो छ गाइस। के छ हौ यहाँ त, कोही जाँठा डाङ डाङ र डुङ्गो चल्छ त। बिजोग छ हौ, बिजोग जापानमा टिक्नुलाई। जङ्गल त दामी छ नि त हौ, शीतल छ आज त, घाम लाग्यो पनि। यस्तो ठाउँमा घर छ क्या यहाँनिर, हेरौँ न, यता यत्रो जङ्गल छ, यहाँनिर घर कस्तो हो त है, मान्छे बस्छ फेरि। हट। डर पनि नलागेको, मृग भ्याभ्यारा भुभु गर्छ, उसले त्यही खनिरहेको हुन्छ बँदेलले, डर नलाग्ने क्या यो मान्छेहरूलाई। सर्पहरू पनि हिँड्दो रहेछ यता त, पिलपिल पिलपिल गर्दै त्यो हरियो जस्तो हरियो सर्प हिँड्दो रहेछ। यत्रो जङ्गल छ, घरमा सर्प छिर्दैन भन्न यस्तो जङ्गलमा। तमासा यार। अब यस्तोमा त मान्छे बस्छ भने चाहिँ बुझ्नु न। त्यस्तै छ गाइस। हात गल्यो यार अति, लास्ट हात गल्ने यार।
एउटा त्यो के भन्छ त्यसलाई, सेल्फी स्टिक कि के भन्छ हो, त्यो किनेर बनाउनु पर्छ जस्तो छ अब चाहिँ भ्लग। यसरी हातमा फोन समायो, हात गएर अचम्मै हुँदो रहेछ नि त। यस्तो जङ्गलमा, यस्तो गाउँमा, यस्तो यस्तो बाटोहरू छ, यस्तो राम्रो छ। नेपालमा कहिले हुन्छ यार मासाला? यो जुनीमा होला त, हामीले देख्छौँ होला त यस्तो हुनलाई। खासै देखिन्छ जस्तो छैन। हाम्रा छोरा नाति नाति पनातिहरूले चाहिँ देख्छन् कि यस्तै हो भने त त्यस्तै होला जस्तो छ। अब चुचे नक्सा नि हटायो भनेर सुन्दै थियो, त देखिरहेको थियो नि यो ज्योति हो कि होइन। अब देशै बेचेर खान आँटिसके नेताहरूले, के भन्नु, यस्तो होला जस्तो छैन। अब गाह्रो नेपालमा पनि गाह्रो गरिखान, विदेशमा उस्तै, विदेशमा पनि अब विदेशीहरू धेर भएर लखेट्नु थालिसक्यो। के भन्ने, जहाँ पनि उस्तै गाह्रो छ जिउनुलाई। अब मान्छे अब यस्तै हो भने भोकमरी लगाएर मर्छन् जहाँसम्म मलाई लाग्छ। अब हामी अलिअलि कमाइँदैछ खाइँदैछ र त हामीलाई त यहाँ गाह्रो भइरहेछ। झन् अब नकमाउने हुन्छ नि मान्छेहरू, तिनीहरूको हालत के होला। एकछिनपछि भेटौँला गाइस, हात गल्यो मेरो। बिजोक छ हौ बिजोक, जापानमा टिक्नुलाई। जङ्गल त दामी छ नि त हौ, शीतल छ आज त, घाम लाग्यो भने। यस्तो ठाउँमा घर छ क्या यहाँनिर, हेरौँ न, यता यत्रो जङ्गल छ, यहाँनिर घर कस्तो हो त है, मान्छे बस्छ फेरि। हट। डर पनि नलागेको, मृग भ्याभ्यारा भुभु गर्छ, उसले त्यही खनिरहेको हुन्छ बँदेलले, डर नलाग्ने क्या यो मान्छेहरूलाई। सर्पहरू पनि हिँड्दो रहेछ यता त, पिलपिल पिलपिल गर्दै त्यो हरियो जस्तो हरियो सर्प हिँड्दो रहेछ। यत्रो जङ्गल छ, घरमा सर्प छिर्दैन भन्न यस्तो जङ्गलमा। यस्तोमा छ यार। अब यस्तोमा त मान्छे बस्छ भने चाहिँ बुझ्नु न। त्यो के भन्छ त्यसलाई, सेल्फी स्टिक कि के भन्छ हो, त्यो किनेर बनाउनु पर्छ जस्तो छ अब चाहिँ भ्लग। यसरी हातमा फोन समायो, हात गएर अचम्मै हुँदो रहेछ नि त। यस्तो जङ्गलमा, यस्तो गाउँमा, यस्तो यस्तो बाटोहरू छ, यस्तो राम्रो छ। नेपालमा कहिले हुन्छ यार मासाला? यो जुनीमा होला त, हामीले देख्छौँ होला त यस्तो हुनलाई। खासै देखिन्छ जस्तो छैन। हाम्रा छोरा नाति नाति पनातिहरूले चाहिँ देख्छन् कि यस्तै हो भने त त्यस्तै होला जस्तो छ। अब देशै बेचेर खान आँटिसके नेताहरूले, के भन्नु, यस्तो होला जस्तो छैन। अब गाह्रो नेपालमा पनि गाह्रो गरिखान, विदेशमा उस्तै, विदेशमा पनि अब विदेशीहरू धेर भएर लखेट्नु थालिसक्यो। के भन्ने, जहाँ पनि उस्तै गाह्रो छ जिउनुलाई। अब मान्छे अब यस्तै हो भने भोकमरी लगाएर मर्छन् जहाँसम्म मलाई लाग्छ। अब हामी अलिअलि कमाइँदैछ खाइँदैछ र त हामीलाई त यहाँ गाह्रो भइरहेछ। झन् अब नकमाउने हुन्छ नि मान्छेहरू, यिनीहरूको हालत के होला। एकछिनपछि भेटौँला गाइस, हात गल्यो मेरो। हेलो साथीभाइहरू, म फेरि पनि आइसकेँ। म अब चाहिँ काममा आइपुग्न आँटेँ। 4:30देखि काम, 4:30 बजी चाहिँ छिर्नुपर्छ। अनि मान्छेहरू त्यो ओगट्सामाहरू खानु आउँछ। ठ्याक्क 5:30 बजीदेखि म चाहिँ 1 घन्टा चाहिँ गएर सामानहरू त्यहाँ यताउता मिलाउनु पर्छ। अनि त्यसपछि चाहिँ लगातार मासु पोल्दै दिँदै पोल्दै दिँदै 8 बजीसम्म पोलेपछि त्यसपछि यताउता गर्नुपर्छ। गाह्रो छ। म त जाँदै काममा जाँदै गल्छु क्या हिँडेर, घाममा हिँड्यो अनि के गर्नु, उकालो उकालो छ। अनि भरे त्यो ल्याइदिन्छ कि आज फेरि छुट्टी रहेछ भने चाहिँ ल्याइदिँदैन। आउँदा जाँदै गाँड खोली हुन्छ मेरो त, के गर्नु। यस्तो दामी छ नजारा चाहिँ, चौर छ साइड साइडमा। यो 12देखि उता चाहिँ भिर छ क्या, भिर। अचेल मृगहरू पनि यो अस्ति अस्ति त दरद निस्किन्थ्यो, अहिले यो घामले गर्दा हो क्या ननिस्क्यो। यो चौरैभरि हुन्थ्यो यार मृगहरू, घाममा निस्किँदो रहेछ क्यारे क्या अहिले। ल गाइज, आजलाई यति नै। अब भोलि चाहिँ बुढाबुढीको आउँछ। बाई बाई गाइज, काममा आइपुगेँ म। पछि।